प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमस्कार समस्त पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने दर्शकवृन्दहरूमा, श्रोतृवृन्दहरूमा हामी श्री स्वस्थानी माताका दिव्य कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। हजुरहरू पनि यो माघ महिनाको समय भगवती माता स्वस्थानीका यी दिव्य कथाहरू श्रवण गरेर मातामा भक्तिभावले आफ्नो तन मन र वचनलाई समर्पित गर्दै हुनुहुन्छ भन्ने हामीले धारणा राखेका छौँ। आउनुहोस्, सदा झैँ आज पनि हामी आज तेस्रो दिनको श्री स्वस्थानी माताका कथाहरू श्रवण गर्नेछौँ। त्योभन्दा पहिले पुष्पाञ्जली गरेर भगवती मातामा मनरूपी पुष्पलाई, वचनरूपी पुष्पलाई अर्पण गर्दै भगवतीको यो कथा हामी श्रवण गर्नेछौँ। आउनुहोस्, त्यही पुष्पाञ्जली हामी श्रवण गरौँ। पुष्पाञ्जली गर्दै अगाडि बढेर जाउँ। ॐ यं ब्रह्म वरुणेन्द्र रुद्रमरुत त्वन्वन्ति दिव्यैस्तवे वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमातातिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आउनुहोस्, अब हामी स्वस्थानी माताको तेस्रो अध्यायको कथालाई आजका दिनमा हामी श्रवण गरेर अगाडि बढेर जाने नै छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, देवी पुराण, शिव पुराण आदिमा पनि सती देवीका पुण्य चरित्रका विस्तृत व्याख्या छन्। यहाँ पनि म तिमीलाई आफ्ना ज्ञानले भ्याएसम्मका पुण्य कथा सुनाउनेछु। शिव सती विवाह, दक्ष यज्ञ आदिका कथा असङ्ख्य छन्, अनन्त छन्। यहाँ संक्षेपमा सुन। दक्ष प्रजापतिकी स्त्री बिरणीले सतीदेवीको जन्मपछि अरू पनि धेरै कन्या जन्माई। ती कन्याको सङ्ख्या 33 कोटी थियो। ती कन्याहरूलाई दक्ष र बिरणीले समान माया मोह र लालन पालन गरी बढाउँदै लगे। कुमारको कुरा सुनेर अगस्त्य ऋषिले सोध्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्याहरूको विवाह कोसित भयो, त्यो आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राम्रो कुरा सोध्यौ, म भन्दै जानेछु, ध्यान दिएर सुन। दक्ष पुत्रीहरूको विवाह 33 कोटी देवताका साथमा भयो। स्वर्गका सम्पूर्ण देवताहरू ऋषि, यक्ष, गन्धर्व, किन्नर, दिक्पाल, नाग प्रभृति सबै एक ठाउँमा भेला भएर ठुलो सभा गरे। हामीहरू यहाँ जति जम्मा भएका छौँ सबै त्रि बिनाका छौँ। त्रि भनेको घर हो। त्रि छैन भने हाम्रो खाने बस्ने टुङ्गो मेटिनेछ। हामी 33 कोटी छौँ, त्यसकारण एउटी दुईवटी छोरी हुनेका घरमा कन्यार्थी भएर पत्तो छैन। दक्ष प्रजापतिका घरमा 33 कोटी कन्या छन्, त्यहाँ गएर हाम्रो काम बन्नेछ। सभामा यस्तो निश्चय गरेका देवताले नारद ऋषिलाई कन्यार्थीको रूपमा दक्षका घरमा पठाए। दक्ष प्रजापतिले पनि आफ्ना घरमा आएका नारदजीलाई विशिष्ट अतिथिका रूपमा आसन, पाद्य, अर्घ्य आदिद्वारा सत्कार गरी ऊ आएको कारण सोधे। नारदले पनि भएभरको वृत्तान्त बताए। आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई विवाह निम्ति कन्यार्थीको रूपमा नारद ऋषि आएको बुझी अति हर्षित भएर दक्ष बोले, हे नारद मुनि, मेरो कल्याण चिताएर बोल्नु भएको तपाईँको अमृत तुल्य भनाइलाई म कसरी नाइ भनुला? मेरा 33 कोटी कन्याको विवाह 33 कोटी देवतालाई दिन पाउँदा म धन्य हुनेछु। मेरा सम्पत्तिको हेरचाह गरिदिने कोही नभएको र मेरा एउटै पनि छोरा नभएकाले जेठी छोरी सती देवी भने म दिने छैन, तर अरू 33 कोटी कन्यालाई देवताहरूले ठहर गरेका शुभ बार, बेला, लग्न, मुहुर्तमा तपाईँले जुन जुन देवतालाई दिने आज्ञा गर्नुहुन्छ उन उनलाई नै म दिउँला। दक्ष प्रजापतिबाट स्वीकृतिको वचन पाएका नारद मुनिले दक्ष र बिरणीबाट बिदा मागी स्वर्गमा पुगी देवताहरू सामु प्रसन्न मुद्रामा देखा परे र काम बनेको कुरा बताए। सती देवी बाहेक अरू 33 कोटी कन्या मागी आएका नारद मुनिलाई धन्य धन्य मुनि भनेर 33 कोटी देवताहरूले प्रणाम गरे। हे अगस्त्य मुनि, खुसी भएका देवताहरूले विवाहको दिन ठिक गरी विवाहका आवश्यक सरसामान सहित छत्र पत्र गरी दक्ष प्रजापतिका घर गए। कन्यादान लिनका निम्ति देवताहरू यसरी आएको देखि दक्ष प्रजापतिले बडो हर्षका साथ वैदिक विधिपूर्वक मङ्गलगान, शङ्खध्वनि, वाद्यध्वनि सहित गराई आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई दान दिए। देवताहरू पनि प्रसन्न भएर आफ्ना आफ्ना बेहुली लिएर आफ्ना आफ्ना थानमा पुग्दा भए। कैलाश पर्वतमा रहेका श्री महादेवले यो कुरा थाहा पाउनुभयो। देवताहरूले मलाई थाहा नै नदिई एक वचन पनि नसोधी आफू आफू गएर दक्ष प्रजापतिबाट कन्यादान लिएछन्। म यत्रो कैलाशको मालिक भएर पनि अहिलेसम्म अविवाहित छु। अब मलाई कसले कन्यादान देला भनी ध्यान दृष्टिले हेर्नुभयो र मनमनै भन्नुभयो, देवताहरूले मेरो मान राखेका रहेछन्। दक्ष प्रजापतिका कन्याहरूमा सबैभन्दा जेठी सती देवीको विवाह भएको रहेनछ। अब कन्यार्थका निम्ति म आफै जाउँ वा कसैलाई पठाउँ? यस्तो विचार गरी सकेपछि आफै गएर कन्या माग्ने निश्चय गरी दक्ष प्रजापतिको वासस्थान कनखल अर्थात् हरिद्वारतिर लाग्नुभयो। आफ्ना महलमा आनन्दपूर्वक बसिरहेका दक्ष प्रजापतिले महादेव आउँदै गरेको टाढैबाट देखि आफ्नी पत्नी बिरणीसित भने, हे प्रिय, त्यो आउँदै गर्ने महादेव जस्तो छ, आज यता किन आयो? हे अगस्त्य मुनि, केही समयपछि महादेव दक्षका घरमा का आँगनमा आई बोलाउँदा घरका बारदलीबाट दक्ष प्रजापतिले हेरेर माथि आउने सङ्केत गरे। महादेव तलामाथि पुगेपछि आज त मेरामा कति कामले आइस भनी दक्ष प्रजापतिले अनादर गरी बोल्दा महादेवबाट आज्ञा भयो, हे दक्ष प्रजापति, मैले यहाँ आउनु पर्ने काम के हो भने तिम्रा शुभेच्छा र कृपाले गरिकन 33 कोटी देवताले कन्या दान पाए, उनीहरूको घर बस्यो, ती सबैको उद्धार तिमीबाट भएको देखेर अब बाँकी रहेकी तिम्री जेठी छोरी सती देवीलाई माग्न भनी माग्न आएको हुँ। उनका निम्ति म सुहाउँदो छु। ती कन्या मलाई देऊ र मेरो पनि उद्धार गरिदेऊ। यति श्री महादेवले आज्ञा गरेको सुनि क्रोधले व्याकुल हुँदै दक्ष प्रजापति बोले, हे शरम पचेको दुष्ट महादेव, 32 लक्षणले युक्त भएकी मेरी छोरी सती देवी तेरा निम्ति कसरी सुहाउली? तँ त मसान घाटमा बस्ने, खरानी घस्ने, नागको माला लगाउने, बाघको छाला ओढ्ने, भूत प्रेतसँग डुल्ने, भाङ धतुरामा भुल्ने, यस्ताले पनि मेरामा आएर कन्या माग्ने कुरामा मुख बाउन सुहाउँछ। मेरा घरमा एकैछिन पनि नबस भनी पाखुरामा समातेर उठाए। यस्ता प्रकारले आफूलाई तिरस्कार गरी नराम्रा र निन्दित वचन गरेको सुनि दक्ष प्रजापतिबाट साह्रै दुःख मन दुखाउँदै महादेव बाहिर आएर मर्माहत स्वरमा बोल्नुभयो, इच्छा छैन भने नदिने, मन भए दिन्न भन्दा भइजाने कुरामा किन 10 थोक भनेर अर्काको निन्दा र अपमान गर्नु पर्यो? हे मुनि, त्यसपछि श्री महादेव विष्णु लोकमा जानुभयो। श्री महादेव आएकोदेखि भगवान विष्णुले हतार हतार आफ्नो आसनबाट उठी आदरपूर्वक महादेवलाई बसाली के कामले पाउ कष्ट भयो भनी सुध्याउनु भयो। महादेवले पनि 33 कोटी देवताहरूको विवाह भएको, आफू सती देवीलाई माग्न गएको र दक्ष प्रजापतिबाट आफ्नो अपमान भएको सबै वृत्तान्त सुनाउनु भयो र भन्नुभयो, हे प्रभु, मेरा स्त्री नभएकाले म घर विहीन छु। स्त्री नभई घर हुँदैन। यसकारण जुन उपायले हुन्छ ती सती देवी मेरी हुने काम गर्नुहोस्। हे अगस्त्य मुनि, महादेवको इच्छा बुझी हे शङ्कर, जसरी भए पनि यो काम म मिलाउँला, सुर्ता मान्नु पर्दैन। म आजै नै दक्ष प्रजापतिका घरमा जान्छु। म नआएसम्म तपाईँ यहीँ रहँदै गर्नु भनी भगवान विष्णुले महादेवलाई पुरा भर पारी आफू दक्ष प्रजापतिका घरतर्फ लाग्नुभयो। भगवान विष्णुको आगमनदेखि दक्ष प्रजापतिले आदरपूर्वक अग्ला आसनमा बसाली सोधे, हे विष्णु, आज मेरो जन्म सफल भयो। मैले आफ्ना घरमा हजुरको दर्शन पाएँ। मबाट हजुरको के सेवा गरौँ? दक्ष प्रजापतिको यस्तो वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही माग्न भनी आएको छु। यस्तो कुरा सुनि हजुरले चाहेको कुरा म दिन्छु भनी दक्ष प्रजापतिले भनेको सुनि फेरि विष्णुबाट आज्ञा भयो, हे दक्ष प्रजापति, म वैकुण्ठ लोकको अधिपति भएर पनि स्त्री रहित छु। तिम्रा कृपाले 33 कोटी देवताहरू तिम्रा कन्या पाई उद्धार भए। तिम्री एउटी कन्या सतीदेवी अविवाहित नै छिन्। ती कन्या मलाई दिएर मेरो पनि घर बसाइदेऊ। विष्णुको यस्तो आग्रह देखेर मनमा धेरै विचार गरी दक्ष प्रजापतिले भने, हे प्रभु, मेरा पुत्र छैनन्। मैले मेरो र सम्पत्तिको रक्षाको लागि राखेकी यी कन्या हुन्, तर मैले अघि नै हजुरले चाहेको र मागेको दिनेछु भनी मुखबाट बोलिसकेको छु। यसकारण झुटो बोल्दिन। यी कन्या तपाईँलाई दिए। शुभ लग्न ठहराई कन्या ग्रहण गर्नुहोस्। यस्तो कुरा दक्ष प्रजापतिबाट सुनि श्री विष्णु हर्षित हुँदै वैकुण्ठ जानुभयो। विष्णु आएको देखेर, हे विष्णु, गएको काम के कसो भयो भनी महादेवबाट सोधनी भयो। यो सुनि विष्णुबाट आज्ञा भयो, हे ईश्वर, म गएको काम होला नै जस्तो छ, तर मैले आफैलाई भनी मागी आएको छु। विवाहको दिन तपाईँले वृद्ध सन्यासीको रूप लिएर विवाह मण्डपमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान भएमा लिने र दिने दुवैलाई श्राप दिनेछु भन्नु। त्यसपछि कन्यादान पछाडि भिक्षा दिउँला। हे सन्यासी, मेरा छेउमा आई बस भनी म भन्नेछु र तपाईँ मेरा छेउमा बस्नु। कन्यादानको ठिक समयमा दक्ष प्रजापतिका आँखा छली तपाईँका हातमा सतीदेवीको हात पारिदिउँला। यो बार, यो दिन, यो बेलाको लग्न छ, त्यो दिन आउनु भनी दक्ष प्रजापतिका साथ भएका सबै कुरा पनि सुनाउनुभयो। विष्णुबाट भएका यी सबै कुरा सुनि प्रसन्न भएका महादेव कैलाश पर्वतमा जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सतीदेवी विवाह प्रसङ्गो नाम तृतीय। त समस्त भक्तवृन्दहरू, हामीहरूले आज श्री स्वस्थानी माताको पूजा आराधनाको यो समयमा, यो क्षणमा स्वस्थानीका तृतीय अध्यायका कथा आज हामीहरूले श्रवण गरिसकेका छौँ। अब पुष्पाञ्जली गरेर आजको कथालाई हामी विश्राम गर्नेछौँ। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिनदल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तो जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा न्योत्रिते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। त भगवत भक्तवृन्दहरू, हामीहरूले आज श्री स्वस्थानी भगवती माताको तृतीय अध्यायको कथाहरू श्रवण गर्यौँ। हजुरहरूले पनि पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यी कथाहरू श्रवण गरिराख्नु भएको छ र अगाडिका कथाहरू पनि श्रवण गर्नको लागि पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, लाइक गर्दै जानुहोला र आफ्ना आफन्तहरूमा, इष्टमित्रहरूमा, साथीभाइहरूमा यो कथालाई, यो च्यानललाई सेयर पनि गर्दै जानुहोला भन्दै हजुरहरूको दिन मङ्गलमय बितोस्, हजुरहरूको जीवन आनन्दमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधेश्याम।